ए नानी आइस त, कहाँ गएर आएकी?
तपाईँलाई थाहा छ आमा, त्यो घनश्याम बाले रमेशलाई अहिलेसम्म पिट्दा रहेछन्। लट्ठी नै लट्ठीले हिर्काइरहेका थिए।
लो किन हिर्काएको नि?
रमेशलाई बारी खन्न पठाएका रहेछन्। त्यो म आएको खबर पाउन साथ मलाई भेट्न आयो। त्यसपछि त के चाहिन्थ्यो र, काम नसकेको बहानामा लट्ठीले मर्ने गरी हिर्काए। त्यसरी कुट्न पाइन्छ र अरूलाई? बिचरा डल्लो परेर रोइरहेको थियो।
के गर्छिस् त नानी? त्यो पनि साह्रै अभागी रहेछ। सिङ्गो जीवन अर्काकै घरको हली बनेर बित्ने भयो त्यसको।
दुई छाक खाना दिए भन्दैमा अर्कालाई गोरुलाई जस्तो जोताएर मर्ने गरी पिट्न पाइन्छ? तपाईँलाई थाहा छ त्यो हाम्रो घरमा आएको पनि तिनीहरूले रिस गर्दा रहेछन्।
खै म के भनौँ, हामी के गर्न सक्छौँ भन् त? मैले त त्यसलाई भने हो नि, बाबु त इन्डियातिर जा, जति दुःख गर्नुपर्छ बरु त्यहीँ गर, दुई चार पैसा कमा भने हो नि। म यो गाउँ छोडेर कहीँ जान्न काकी, मेरो अन्त मनै लाग्दैन भन्छ।
त्यसको मन पनि हामीले बाँधेर राखे जत्तिकै भएको छ। साँच्चै घनश्याम काकाको त्यत्रो काम गर्छ, त्यसलाई पैसा दिँदैनन् कि क्या हो?
के को दिनु नि? यसो कहिलेकाहीँ मन लाला दुई पैसा फाँक्दे भने बेग्लै कुरो हो, नत्र भनेदेखि हेर्न त्यसको गति हेर, एउटा लाउने लुगा त गतिलो कहिल्यै दिँदैनन्, पैसा दिँदा हुन् त्यस्ताले।
कानुनले भन्छ हली प्रथा सकिसक्यो, अब कोही कसैको कमारो छैन। हाम्रो गाउँमा ल्याएर रमेशलाई देखाइदिनु पर्ने, अनि थाहा पाउँथे हली प्रथा छ कि छैन भनेर। अनि त्यसले यत्रो कुरा कसरी सहन सकेको? तिनीहरूको त्यत्रो अत्याचार त्यसले कसरी सहेर बसिरहेको छ?
अहिलेसम्म सहरै बसेको छ, नसहेर गरोस् पनि के? जाने ठाउँ त्यसको अन्त काहीँ छैन, दुई चार अक्षर पढेको पनि छैन।
हुन त मान्छेलाई आफ्नो दुःखको महसुस हुँदैन, सायद त्यही भएर त्यसलाई आफूले पाएको दुःखको पनि महसुसै भएको छैन होला। रमेश,
हे, कतिखेर आइस?
भर्खर आएको। घनश्याम काकाले के भन्नुभयो?
के पनि भन्नु भएन,
साँच्चै केही भन्नु भएन?
के पनि भन्नु भएन। म त गाली गर्नुहुन्छ होला भन्ने ठानेको थिएँ, गाली पनि गर्नु भएन।
यहाँ आइज,
किन?
यहाँ आइज भनेको। तेरो हात देखा,
हँ?
छिटो हात देखा।
किन?
के हो यो? घनश्याम काकाले केही नगरेको भए तेरो हातमा सुम्ला कसरी उठ्यो? मैले सब देखेँ रमेश, तँलाई अहिले पनि घनश्याम काकाले मर्ने गरी कुट्दा रहेछन्।
उनको नुन खाएको छु, अब नुनको सोझो नगरेपछि अलिअलि त पिटिहाल्छन् नि।
नकरा, जमाना कहाँबाट कहाँ पुगिसक्यो। तिनीहरूको घरमा कमाएर बसेको भन्दैमा यसरी पशुलाई जस्तो कुट्न पाउँछन्?
छोड्न, मलाई घनश्याम बाले कुटे पनि गाली गरे पनि केही फरक पर्दैन सिता।
तर मलाई फरक पर्छ रमेश। तँलाई कसैले कुट्यो भने त के, गाली गर्यो भने पनि मेरो मनमा बिजाउँछ। कसैले पनि तँलाई हेपेको म सहन सक्दिनँ।
के गर्छस् त बाबै, मेरो कर्ममा यस्तै लेखेको रहेछ। सायद मेरो पनि बा भइदिएको भए, आमाले छोडेर नगइदिएको भए यति साह्रो दुःख पाउँदिन थियो होला सिता।
मलाई अझै पनि याद छ, त्यो रात आमाले मासु ल्याउनु भएको थियो अनि बाको लागि रक्सी पनि। आमालाई सम्झेर धेरै रात रुनु भएको छ बा त्यसरी। एक दिन दाउरा लिन जाँदा भिरबाट खसेर रगत ताम्मे हुनुभएछ। गाउँलेले देखेर हतपत्त स्वास्थ्य चौकी लगे, तर स्वास्थ्य चौकी नपुग्दै बाटैमा बाको सास फेरिसकेको थियो। घनश्याम बाले नै बाको काजक्रिया गराए। हामी बसेको घर पनि उनैको रहेछ। बा र आमा नभएपछि अब यसलाई म लगेर पाल्छु भनेर उनकै घर लिएर गए मलाई। त्यहाँदेखि म उनको घरमा छु। दुई छाक खान त दिन्छन्, बदलामा मैले उनको सबै काम गर्नुपर्छ।
भावीले पनि गरिबको भाग्य लेखेका हुँदैनन् रे, त्यही भएर हाम्रो भाग्य हामी आफैले कोर्ने हो। त हिम्मत नहार रमेश, हाम्रो पनि एक दिन अवश्य सुखको दिन आउँछ। बस हामीले आँट चाहिँ गर्नुपर्छ। मैले पनि गरिबी र दुःखसँग धेरै सम्झौता गरेँ, अब गर्ने छैन। सधैँभरि अरूको लागि बाँचे, अब म आफ्नो लागि बाँच्नेछु। ए बाजे पो आउनुभएको रहेछ। नमस्कार बाजे।
भाग्यमानी भएस् नानी, अहिले कस्तो छ त?
ठिकै छु बाजे म।
तिमी आएको त मलाई थाहा नै थिएन। तिमीले नन्दले फोन गरेर सीतालाई फोन लगिदिनु न भनिन् र पो यहाँ आएको त।
नानीले फोन गर्नुभएको थियो?
हो ल कुरा गर्छ।
हुन्छ बाजे,
नानी कता हिँड्न लागि त फेरि?
नानीसँग कुरा गर्न।
ए नन्द भाउजूको कुरा होला नि के?
ल ल ल ल जा गर। ल बाजे।
हेलो
हेलो नानी,
भाउजू, जानु, म तपाईँसँग बोल्दिनँ।
नरिसाउनु न, बाजेकोमा जानै पाइनँ।
सिधै भन्नु न, फोन गर्न मन लागेन भनेर। को नै हो र हामी?
त्यस्तो नभन्नु न नानी, तपाईँ त मेरो सुख दुःख बुझ्ने, मलाई माया गर्ने मेरो प्यारी नन्द पो हो त। तपाईँ त मेरो मनमा बसेको मान्छे हो।
लु लु, अब धेरै फकाउनु पर्दैन। बरु कस्तो छ तपाईँलाई?
शरीरको पीडा अलि कम भएको छ र मनको पनि।
एउटा कुरा भनौँ,
के कुरा भन्नु न?
आजकल मलाई तपाईँको मुखबाट निक्लेको हरेक शब्दहरू कविता जस्तो लाग्छन्। हरेक शब्दमा गहिराई हुन्छ र वाक्यमा छन्द। मैले भनेको मान्नुहुन्छ भने तपाईँ पनि गीत कविता लेख्नु। के थाहा, तपाईँ पनि खतरा कवयित्री गीतकार पो बन्नुहुन्छ कि?
हरेक मिलेका सेता दाँत हिमाल कहाँ हुन्छन् र हरेक मिलेका छन्दहरू कविता र गीत कहाँ हुन्छन् र?
हो, यही त हो नि गीत र कविता भनेको। अरूका पनि यस्तै त हुन्छन् नि। मैले भन्दा छु है, खुरुक्क लेख्न सुरु गर्नु।
ल ल। अनि आज मेरो नन्द त निकै खुसी हुनुहुन्छ त, यसको रहस्य के हो? म पनि जान्न सक्छु कि?
त्यही भन्न त तपाईँलाई फोन गरेको नि। थाहा छ भाउजू, आज 12 मैले नवीनलाई भेटेको नि।
नवीन बाबुलाई?
हो त।
बाबु, हामी तिमीलाई नै भेट्न आएको।
बसौँ न।
तिमी पनि बस न। हामी बाउ छोरीलाई यहाँ एक्कासी देखेर तिमी छक्क पऱ्यो होला होइन?
त्यस्तो केही थियो र?
तिमीहरूले एक अर्कालाई साँच्चीकै माया गर्दो रहेछौ। तिमीहरूको मायाको अगाडि मेरो हार भएको छ।
त्यस्तो नसोच्नु, हामीले कुनै खेल खेलेका होइनौँ हारजित हुनलाई। हामीले त बस माया लगाएका हौँ।
तब त भन्दैछु, चोखो माया गर्नेहरूको हार हुँदैन भन्थे। साँच्चीकै तिमीहरूको जित भएको छ। मेरो मन जितेको छ तिमीहरूले। तिमी ढुक्क हो नवीन। सृष्टिको पढाइ पुरा भइसकेपछि तिमीहरूको धुमधामसँग बिहे गरिदिन्छु। अब तिमीहरूलाई कसैले अलग गर्न सक्दैन। यस गाउँकै उदाहरणीय बिहे हुनेछ तिमीहरूको।
भन्छन् संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। तपाईँले हाम्रो मायालाई स्वीकारेर जातीय विभेदको सिमाना तोड्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
भनेपछि तपाईँहरूको माया स्वीकार्नुभयो बाले?
हो भाउजू, मेरो बाले मलाई बुझ्नुभयो।
तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ नानी। भाग्यमानी मान्छेहरूले मात्र पाउँछन् त्यस्ता बा। अनि आमालाई कस्तो छ?
ठिकै छ, तपाईँ नभएर होला आमाको चर्को आवाज पनि कम भएको छ अचेल।
मलाई विश्वास छ एक दिन आमा पनि अवश्य परिवर्तन हुनुहुनेछ। अनि तपाईँको दाइको के छ हालखबर?
त्यही त हो नि दाइको ताल। अचेल त झन् धेरै रक्सी खान थालेको छ। घरमा आउने जाने केही पनि ठेगान छैन। तपाईँ नभएपछि त झन् गई गुज्रेको भएको छ दाइ।
पैसा नभए त रक्सी सुँघ्न पनि पाउँदैनस्, खुर्क जा।
त्यसो नभन न साउनी, एउटा मात्रै भए पनि देऊ न, बरु म तिम्रो सब भाँडा माझिदिन्छु।
भाँडा मजा मजाइ तँलाई रक्सी खुवाउनु छैन मलाई, बुझिस्? अस्ति नै त तँ सिधै रक्सी खाएर पैसा नदिएको भने भाँडा मजाको हो मैले।
आफ्नै गाउँठाउँको भएर पनि त्यति पत्याउँदिनौ। तिम्रो पैसा खाएर भाग्छु र म पनि घरको एक्लो छोरो, तिम्रो पैसा जसरी पनि तिर्छु, घर बेचेर भए पनि तिर्छु।
धेर नकर है जडा, के के बेच्नु छ बेच, तर पैसा नभए मसँग किचकिच गर्न नआइज, बुझिस्? खुर्क जा यहाँबाट, जा भनेको, जा भनेको सुन्दैनस्, पैसा ल्याएर रक्सी खाने भए जा। किचकिच गरेछ गरेछ, जहिले किचकिच गरेछ।
आमा मलाई 200 रुपियाँ दिनु त।
छैन मसँग 200 रुपियाँ।
दिन्न भनेपछि खुरुक्कन।
छैन भने भए पो दिने, मलाई नै लगेर बेच।
तपाईँ जस्तो चाउरी परेको अनुहारलाई कसले किन्छ? खुरुक्कन दिन्न भनेपछि।
छैन भने भुत्तिनस्, ल कहाँ छ मसँग 200 रुपियाँ? ल मसँग त कति न पैसाको बोटै भए जस्तो गर्छ है।
यता के के छ? मर्ने बेलामा सबै पैसा पोको पारेर लान्छु भन्ने चला होइन तिमीहरू बुढाबुढीलाई। यही खाल्टो खनेर पुरिदिन्छु नि थाहा हुन्छ।
थुक्क असिती बाउ आमालाई खल्टो खनेर पुर्छु भन्छ, तेरो मुखमा त किरै परेर मर। कति नहेर न त्यहाँ, हामीलाई त यसले सकेरै मार्ने भयो बा। कस्तो लक्षिनी छोरो पाइछु मैले त, कुन दिनमा यो कर्म पऱ्यो।
फेरि कहाँ जानु लाग्यो? त्यो लुगा ल्याउनु त म धोइदिन्छु, मैलो भइसक्यो। भनेको सुन्नु भएन? आफ्नो अनुहार हेर्नु भएको छ कस्तो भएको छ भनेर। धेरै गति नछाड्नु है दाइ, यो लुगा ल्याउनु, म धोइदिन्छु, तपाईँ नुहाउनु पर्ने। अनि
मलाई नुहाउनु पनि छैन, तैँले मेरो लुगा पनि धुनु पर्दैन।
भनेको मान्नु न, ल्याउनु क्या खोल्नु। यो के हो? के बोकेर जान्ला तपाईँ? किन लानु लाग्यो यो थाल?
छोड छोड, काम छ मेरो। साउजी एउटा थाल चाहिँ किन्ने हो।
खै कहाँ छ? कहाँबाट लिएर आएको? चोरेर लिएर आएको क्या?
होइन होइन साउजी, घरबाटै लिएर आएको।
ल 100 रुपियाँ दिन्छु नि त।
एकदमै आपत परेर साउजी 200 रुपियाँ दिन्न।
होइन 100 रुपियाँ भन्दा त म बरु थपिदिनु भाइ।
200 रुपियाँ दिन्न के साउजी, एकदमै गाह्रो भएर हो के साउजी।
हुँदैन, 100 भन्दा पो थप्ने।
गरिदिन्न साउजी के।
जा अब यो पुरानो थाललाई कति दिनु त अनि?
ल त्यसो भए 50 रुपियाँ मात्रै थपिदिन्न त, थपिदिन्न के साउजी, एकदमै आपत परेर।
ल ल।
आमा,
है,
एउटा कविता सुनाऊ।
कस्तो कविता सुना न त।
सुन्नु है।
ल ल,
मेरो एउटा साथी छ, आकाश अनि धरती, चन्द्रमा र तारा जोख्यो भने तराजुमा उसको अघि हलुङ्गो हुन्छ संसार सारा। ओखर जस्तै हो, बाहिर देख्दा साह्रो, भित्र धेरै नरम। जिन्दगी के हो भनी बुझ्नु छ भने उसलाई एकपल्ट नजिकैबाट निहाले हुन्छ। मनमा पीडा लुकाएर बाहिर हाँस्न जानेको छ। मेरो मुस्कानमा रमाउँछ ऊ, उसको खुसी मलाई मानेको छ। ढाँटेको होइन विद्या कसम, ऊ धेरै जाति छ। मलाई माया गर्ने, मेरो मनलाई बुझ्ने, एकदमै प्यारो मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। कस्तो लाग्यो?
एकदम राम्रो, आनन्द आयो मलाई त सुनेर।
ल भन्नु त, यो कविता मैले कसको लागि लेखेको होला?
तँलाई माया गर्ने, तेरो मनलाई बुझ्ने त्यो रमेश बाहेक अरू को हुन्छ? मिलाइ कि मिलाइन मैले भन्दा?
त्यसलाई पनि यो कविता सुनायो भने त्यो पनि खुसी हुन्छ होला है।
म त खुसी भएँ। सुन सुन, त्यसलाई सुन, त्यो पनि खुसी हुन्छ।
खै त्यो पो कहिले आउने हो? राम्रोसँग काम गरेन भनेर घनश्याम काका तँसँग रिसाएका छन्। मलाई त आउन दिन्छन् जस्तो लागेको छैन।
जे जसो भए नि दिनको एकचोटि त्यसलाई यहाँ नआए त चित्तै बुझ्दैन। त्यहाँमाथि तँ आएकी छस्, हेर्दै जान, जसरी पनि आउँछ त्यो।
अब त सृष्टि ठिक भयो होला नि, कहिले गर्ने हो बिहे?
मेरो छोरीको बिहे दशा हुनै सक्दैन।
कोसँग हुन्छ त? त्यो नवीन छ।
ठिक भनिस्, अब मेरो छोरीको बिहे नवीनसँगै हुन्छ। तेरो पैसा तिर्न सक्दिनँ भन्दैमा मेरो छोरी तँलाई बेच्यौ।
त्यसो भए मेरो पैसा पाइयो नि त, त्यो पनि ब्याज जोडेर।
के को पैसा? कसले दिनु भने त्यत्रो पैसा?
अब के कुरा गर्ने अब भाउजूले?
भाउजू नभन् मेरो छोरीलाई, तेरो भाउजू होइन मेरो छोरी।
अनि जगतले लगायो भने त त्यत्रो पैसा
किन दिएको त? बाले दिनु भन्नुभएको थियो। फकाइ फकाइ जाँड खान, जुवा खेल्न दाइले जति भन्यो त्यति पैसा किन दिएको त? लाज लाग्दैन? जाँड खान दिएको पैसाले अरूको जिन्दगीसँग खेलबाड गर्छु भन्न?
मेरो पाथी नभने सृष्टि, बेसी सिन्दुर हालिदिएको कि फेरि उठाएर लैजाऊ।
एउटा बाउको अगाडि छोरीलाई उठा लाने कुरा गरेकोस्? तेरो गुन्डागर्दी यहाँ चल्दैन। मेरो छोरीलाई छोइस मात्र भने पनि तेरो हात काटिन्छ, बुझिस्?
मेरो पैसाको छिनोफानो हुनु पर्यो, अरू कुरा मलाई थाहा छैन। जगतले बकाइदा ल्याप्तै ठोकेको छ, सिधै मुद्दा हालिदिन्छु म।
यस्तो खोक्रो धम्की दिएर हामीलाई नतर्सा। तैँले पैसा दिने बेलामा हामीलाई साथी राखेको छ, अहिले बढी नबोलाई तँलाई फेरि बङ्गरा वारी र पारी बनाइदिउँला म।
कोही डराउनेवाला छैन अब तिमीहरूसँग। बढी भयो भने उल्टै मिटर ब्याज हौ भनेर पुलिसकोमा उजुरी दिन्छौँ हामी, बुझ्यौ?
ए घरबाट पो आएको छ, 1000 रुपियाँ छ भने।
पहिले तेरो जाँडको नसा उत्रियोस् अनि कुरा हुन्छ तँसँग।
घरको छोराले गति छाडेर नै हेप्ने हो दुनियाँले। यस्तो कारणले कहिल्यै शान्तले बस्नु पाएन।
अब सम्हाल्नु आफ्नो छोरालाई।
किन आएकी त यहाँ? अहिले घनश्याम बाले देख्नुभयो भने कराउनुहुन्छ।
लौ, किन कराउने हो र? मैले मेरो साथीलाई भेट्न आउन पनि नपाउने हो र?
हिजो काम नगरेर तँलाई भेट्न गएको भनेर रिसाउनु भएको छ। त जा, म पछि भेट्न आउँछु तँलाई।
पछि किन, अहिले नै जानु, तेरै मर्जी चल्छ नि यो घरमा। होइन है सिता, के मन लागिस् त नि यसलाई? खानुलाई मेरो घरको खान्छ, सेवा चाहिँ तेरो घरको गरिरहेको हुन्छ।
त्यही त नि, यो घरबाट लुट्ट लुट्ट हराएर सुभद्राकोमा गएर घाँस काटेर ल्याइदिने, बारी खनिदिने, पानी ल्याइदिने गर्छ अरे, सबै काम गर्छ अरे। होइन सिता, तिमीहरूका मान्छेले के मन लाग्यो यसलाई यस्तो हो?
यसले हामीलाई सघाउन आएर तपाईँहरूको घरमा केही बाधा पुगेको छ र? कि तपाईँहरूको घरको केही नोक्सान भएको छ?
ए मेरो घरको अन्न खाएर तेरो घरको चाकरी गर्नु पाउँछ यसले?
चाकरी होइन काका, यसले हामीलाई माया गर्छ, त्यही भएर सघाउन आएको।
त्यही त, आफू चाहिँ बिहे गरेर अन्तै सुइकिहालिस्, यसलाई चाहिँ माया गरेको भन्दै फोकटमा काम लाउनु पाएपछि तँलाई पनि के चाहियो र?
तपाईँहरूले चाहिँ अहिलेसम्म यसलाई के दिनुभएको छ? वर्षौँदेखि एक जोड लुगा लगाएर जाडो र गर्मी कटाउँछ। दुई छाक खाना त नि काका कुकुरले पनि खान पाउँछ। अहिले यसले अरू कसैको बारी खन्न मात्र गयो भने पनि 1000 रुपियाँ कमाउँछ। तपाईँहरूले चाहिँ अहिलेसम्म पैसाको नाममा यसलाई के दिनुभएको छ?
बढी नबोल त सिता, खुर्को जा त यहाँबाट।
म बढी बोलेको होइन रमेश, तँ चाहिँ यिनीहरूको गुलाम भएर दबिएर बसेको होस्। तेरो आफ्नो व्यक्तिगत स्वतन्त्रता छैन, तेरो कुनै पनि इच्छा र चाहना छैन। तँ कसैले घरमा पालेको पशु होइनस्, मान्छे होस्। मान्छे भएर बाँच। कसैलाई पनि अधिकार छैन तँलाई बाँधेर थुनेर दबाएर राख्ने, बुझिस्?
रमेश, यसलाई मेरो घरबाट तुरुन्तै निकालियो। सुन्नुहोस् मैले के भने, निकाल भनेको।
तँलाई जा भनेको होइन, आइज। मलाई माफ गरिदे सिता।
आकाश अनि धरती, चन्द्रमा र तारा, जोख्यो भने तराजुमा उसको अघि हलुङ्गो हुन्छ संसार सारा। ओखर जस्तै छ ऊ, बाहिर साह्रो भित्र नरम। जिन्दगी के हो भनेर बुझ्नु छ भने उसलाई नजिकबाट निहाले हुन्छ। मनमा पीडा लुकाएर बाहिर हाँस्न जानेको छ। मेरो मुस्कानमा रमाउँछ ऊ, उसको खुसी मलाई मानेको छ। ढाँटेको होइन, विद्या कसम, ऊ धेरै जाति छ। मेरो प्यारो, मलाई बुझ्ने मेरो एउटा साथी छ।
म सिता, सायद मेरा बा र आमाले जानेरै राख्नु भएको जस्तो लाग्छ मेरो नाम। यो समाज रूपी रामलाई सधैँ अग्नि परीक्षा दिइराख्नुपर्ने। भन्छन् जिन्दगी भनेको सङ्घर्ष हो। त्यसैले त होला मैले जन्मिन पनि खुब सङ्घर्ष गरेँ रे। आमालाई यति लामो व्यथा लाग्यो कि आमाको पीडा देख्न नसकेर गाउँलेले कस्तो अलक्षिणी बच्चा रहेछ, बरु तुइए पनि हुन्थ्यो भन्थे रे। तर मेरी आमा, मेरो भगवान, बरु म मर्छु तर मेरो बच्चालाई जन्माएरै छाड्छु भनेर हिम्मत हार्नु भएन। त्यो रात एकदमै बेसरी हावा हुरी अनि असिना परिरहेको थियो रे। आकाश ठुलो गर्जनका साथ गर्जिरहेको थियो रे। एकदमै कालो अनि भयानक रात, हुरीले घरै उडाउला जस्तो। बाको मनमा डर अनि आमाको शरीरमा पीडा। त्यो निष्पट कालो रात अनि मध्य 12 बजेको समयमा मेरी आमाले मलाई जन्माउनु भयो। अब यस धरतीमा सङ्घर्ष गर्न, दुःख, अभाव अनि पीडासँग जुझ्न मैले पाइला टेकेँ। किन आएको त यहाँ?
त मसँग रिसाकी?
किन रिसाउने हो र तँसँग? म तेरो को हो र?
मैले माया गरेको मान्छे होस् नि त, होइन र?
खुब त्यही भएर होला हिजो घनश्याम काकाको अगाडि मलाई तानेर पठाएको।
के गर्नु त, जसको घरको नुन खाएको छु उसैको सोझो त गर्नु पर्यो नि, होइन र?
तैँले तिनीहरूको घरको नुन खाएको होइन, काम गरेको हो। र काम गरे बापत पारिश्रमिक दिनु त कता हो कता, अझ कुकुरलाई जुठो भात दिए जस्तो गरेर दिन्छन् तिनीहरूले तँलाई।
छोड न, उनीहरूकै घरमा हुर्केँ म, उनीहरूले नै पाले। अब अलिकति वचन त सुन्नु पर्यो नि।
कति सोझो छस् त, मान्छे यति धेरै सोझो कसरी हुन सक्छ? रमेश, तँलाई तिनीहरूले प्रयोग गरिरहेका छन्।
खाइ त्यस्ता कुरा त म के जान्दछु र? मलाई त यति थाहा छ, मैले त्यो घरको सबै काम चुपचाप लगाएर गर्नुपर्छ। सायद त्यो घरको काम गर्नकै लागि म जन्मेको हुँ।
जन्मको कर्मसँग कुनै सम्बन्ध हुँदैन। कहाँ जन्मे, कस्तो परिवारमा जन्मे त्यो ठुलो कुरा होइन। आफ्नो कर्म त आफैले बनाउने हो। जिन्दगी अरूको चाहना अनुसार होइन, आफ्नो इच्छा अनुसार जिउनुपर्छ।
त मलाई मात्रै भन्छस् नि, आफूलाई हेर त, तँ पनि त अरूकै लागि बाँचिराखी छस्। मेरोभन्दा कम छ र तेरो पीडा? थाहा छैन र मलाई तेरो सासु र लोग्नेको बानी?
ए रमेश आएछ, खाना खाइस बाबु तैँले?
खाएँ काकी।
नखाए खाए, मैले च्याख्लाको भात र साग पकाएको छु आज।
गर्न गर्नु आमा, यसलाई टन्न खाना दिन्छन् यसका घनश्याम बाले यसलाई।
खाना त दिन्छन्, अहिलेसम्म मारेका छैनन् खानालाई।
त्यही त, महान छन् तेरा घनश्याम बा।
अहिले के भयो यसलाई, ठोसिएर गयो त एक्कासी।
मसँग रिसाकी चाहिँ
किन नि?
घनश्याम बाले हिजो यसलाई गाली गर्नुभयो, मैले केही भनिनँ भनेर। म एकचोटि गएर फकाउँ यसलाई।
ल ल जा, त्यसलाई तैँले फगाउ नि त हो नि, अरूले मैले भने टेर्दैन। ल जा, तैँसँग रिसा तै फगा।
सिता नरिसा न, त रिसाइस् भने कस्तो नरमाइलो लाग्छ मलाई।
अघि तैँले ठिक भनिस् रमेश, म पनि पहिला अरूको लागि बाँच्थेँ। मेरो भाग्यमा भावीले यस्तै लेखेको रहेछ भनेर सबै कुरा तैँले जस्तै सजिलै स्वीकार गर्थे। तर होइन रमेश, आफूलाई जलाएर अरूलाई उज्यालो दिनुको के अर्थ? कहिलेसम्म आफू जलेर अरूलाई न्यानो दिने हो? होइन रमेश, अब बाँच्ने हो, अरूको लागि होइन, आफ्नो लागि बाँच्ने हो।
एक्कासी त किन यस्तो कुरा गरिरहेछस्? कसरी आइरहेछ तँमा यत्रो हिम्मत?
तैँले दिएको किताबहरूबाट। तँलाई थाहा छ, त्यसमध्येका कति किताबहरू मैले पढिसकेँ। त्यहाँ जीवनका सङ्घर्षका कति धेरै किताबहरू छन्। त्यसमाथि झमक घिमिरेको जीवनीबाट त झन् जीवन के हो, सङ्घर्ष के हो, सब राम्रोसँग बुझ्न पाएँ।
त्यसो भएदेखि तेरो बुद्धि बढ्दैछ अब।
हो त, त्यही भएर त अहिले मेरो मनमा छुट्टै किसिमको ऊर्जा छ। आफ्नो लागि केही गर्नुपर्छ भन्ने उत्साह बढेको छ।
अब के गर्छस् त सिता? तेरो लोग्नेले तेरो इच्छा पुरा हुन देला र?
अब म त्यो घरमा फर्केर जान्न। जुन घरमा मेरो अस्तित्व नै छैन त्यही घरमा फर्केर म किन जाउँ? मैले भने नि, मलाई अरूको लागि होइन, आफ्नो लागि बाँच्नु छ। नारीले पनि केही गरेर देखाउन सक्छ भन्ने कुराको प्रमाण मैले दिनु छ र ती सबै कुरा म त्यो घरमा बसेर कहिले पनि पुरा गर्न सक्दिनँ। त्यसैले रमेश, अब म त्यो घरमा कहिले पनि फर्केर जान्न।
अब त एक भारी घाँस बोक्दा पनि जिउ फतक फतक गल्ने भइसकेछ। अब बुहारी हुँदाखेरि सबै काम त्यसले गर्थे, त्यसलाई मैले सताउन पनि साह्रै सताएकी रहेछु।
बल्ल तेरो घैँटोमा घाम लाग्यो। खुब किसिस गर्थिस् होइन बुहारीलाई?
अब के गर्नु त, अर्काकी छोरी हो, कहिले आफ्नो हुन सक्दिनँ भन्ने लाग्दो रहेछ, त्यही भएर कतै राख्न मन लाग्ने क्या।
अब त आइमाई मान्छे भएर अरू आइमाई मान्छेको कुरा बुझ्न सक्दिनस् भने अरूले कसरी बुझ्छ? ल होइन भन त।
आफूले जे भोगे बुहारीलाई पनि त्यही गर्नुपर्छ भन्ने दिमागमा आइराख्दो रहेछ। हुन त हो बुढा, हाम्रो बुहारी त साँच्चै काम गर्ने हो। हेर्नु त, घाँस दाउरा गरेर घरको सबै काम एक्लैले भ्याउँथे। साँच्चै कहिले आउँथे हाम्री बुहारी? एकचोटि फोन गर्नु न, अब त अलिकति तङ्ग्रिके।
ल हिँड्नु त्यहाँ बसेर फोन गरौँ न।
हेलो,
सन्चै हुनुहुन्छ बाजे?
ए सोमबहादुरजी, सन्चै छु। बरु तपाईँको के छ सुनाउनुहोस्।
मेरो पनि ठिकै छ भन्नु पर्यो।
अब बुहारी माइतै छन्, त्यही भएर त तपाईँको मोबाइलबाट मेरो मोबाइलमा फोन बजेको होला होइन?
अब त्यस्तै भन्नु पर्यो।
अहिले त म एकछिन काम गर्दैछु, एकछिनपछि गएर भनिदिउँला नि।
हुन्छ बाजे। अनि त्यतातिरको खबर त ठिकै छ नि?
भगवानको कृपाले अहिलेसम्म सबै ठिक छ।
हस् त बाजे, गर्न लगाइदिनु नि है।
हुन्छ हुन्छ, गर्न लगाइदिन्छु।
एकछिनपछि फोन गर्न लगाइदिन्छु रे।
जगतको ताल त्यस्तो छ, बरु कसलाई पो लिन पठाउने?
कसलाई लिन जाने आमा?
तेरी भाउजूलाई नि। तेरो भाउजूलाई लिन जान परेन, सधैँ माइतमा राखेर हुन्छ। अब जगतलाई पठाउँ भनेदेखि झन् आजकल त 24 घन्टा जाँडमा डुबेर बस्छ। अब के गर्ने होला?
म छैन, म लिन जान्छु मेरो भाउजूलाई। कसैलाई केही आपत्ति?
मेरो त केही आपत्ति छैन।
अनि आमा तपाईँलाई?
के हुन्छ त, लिन जान त तेरी भाउजूलाई। अब भाउजूको नन्द भने पनि देवर भने पनि तै एउटी होस्। जा जा।
बाजे, के हो तपाईँ निकै तनावमा देखिनुहुन्छ?
अब म तिमीहरूको घरमा आउन पनि नहुने भयो, तिमीसँग हाँसेर खुलेर बोल्न पनि नपाइने भयो।
के भन्न खोज्नु भएको? कसले के भनेर बाजे?
छन् नि हाम्रा गाउँलेहरू, तिम्री आमासँग म खुलेर बोलेको हाँसेको दुनियाँलाई मसला बन्दो रहेछ। के एकल पुरुषले एउटी एकल महिलासँग खुलेर हाँस्न पाइँदैन, बोल्न पाइँदैन र? मान्छेको सोच पनि कतिसम्म गिरेको हुँदो रहेछ।
मैले त पुरा बुझिनँ त बाजे।
त्यस्तो केही होइन, छोडिदिनु बाजे। साँच्ची के कति कामले आउनुभयो तपाईँ?
आमा भन्न दिनु न बाजेलाई के भएको हो भनेर। के भएको बाजे? कसले के भन्यो भन्नु त?
के भन्नु र, तिम्री आमा र मेरो सम्बन्धलाई लिएर कुरा काट्दा रहेछन्। हामी एकअर्कामा मायामा छौँ भनेर शङ्का गर्दा रहेछन्।
ठिकै त हो नि, किन तपाईँहरूलाई चाहिँ माया गर्ने अधिकार छैन र? के एकचोटि बिहे गरेर श्रीमान श्रीमती गुमाइसकेका मान्छेहरूले फेरि माया गर्न नपाउने हो र?
यो तिमी के भन्दैछौ सिता?
म ठिक भन्दैछु बाजे। तपाईँलाई मेरी आमासँग हाँस्दा बोल्दा खुसी मिल्छ, आमालाई पनि तपाईँसँग हुँदा राम्रो लाग्छ। तपाईँहरूले एकअर्कालाई नजिकैबाट चिन्नु भएको छ, एकअर्काको सुख दुःखमा साथ दिनुभएको छ। माया भनेको यही होइन। आमालाई म सम्झाउँछु। आमा, के भयो? तपाईँलाई बाजे कस्तो लाग्नुहुन्छ भन्नु न। तपाईँको
अहिले के कुरा गरेकी तैँले? बाजे हाम्रो असल छिमेकी हुन्, अरू केही पनि होइन।
किन यो उमेरमा चाहिँ साथी बनाउनु हुँदैन र? तीमाथि बाजे हाम्रो घरसँग यति नजिक हुनुहुन्छ, तपाईँलाई परेको बेलामा साथ र सहयोग गर्नुहुन्छ। अब तपाईँ आफै भन्नु त, बाजे तपाईँको साथी होइन र?
थाहा छैन मलाई के साथीको कुरा गर्छ यो। यो उमेर उमेर साथी बनाउँदै हिँड्ने गाउँलेको काम छैन, नचाहिने कुरा गर्छन्।
गर्न दिनु न त, के फरक पर्छ र? अरूले के सोच्लान् भनेर आफू बोल्नै छोड्ने, हाँस्नै छोडिदिने?
समाजमा बसेपछि समाज अनुसार चल्नुपर्छ के नानी?
यो समाज पनि त तपाईँ हामी आफैले बनाएका हौँ। कुनै गलत काम गर्नु भएन, आफ्नो कारणले अरूलाई नोक्सान पुर्याउनु भएन, तर आफ्नो जिन्दगी त आफ्नो खुसीले बाँच्न पाउनु पर्यो नि।
होइन त के भन्नु खोज्दैछस्?
यही कि तपाईँ र बाजेको मित्रता मलाई साह्रै मनपर्छ। साँच्चै भन्नुपर्दा बाजे र तपाईँको जोडी पनि खुब सुहाउँछ।
होइन के कुरा गर्छ यो भने? आफ्नै आमासँग यस्तो कुरा गर्न तँलाई अप्ठ्यारो लाग्दैन?
कुरा त सुन्नु आमा।
सुन्दिनँ म तेरो के पनि कुरा सुना। बाहिर बाजे र रमेश बसिरहेछन्, के सोचे होला? आइज।
आउनुभयो त काकी, सकियो आमा छोरीको बैठक?
यी गाउँलेहरूलाई अर्का कुरा नकाटिकन खाएको पनि नपच्ने रहेछ। बाजे, अबदेखि तपाईँ यहाँ नआउनुहोस्, म पनि आउन्न तपाईँका।
त्यसो भए अबदेखि गाउँलेहरूको लागि खाइदिनु, उनीहरूको लागि हिँडिदिनु, उनीहरूले जे जे भन्छन् त्यही त्यही मान्नु।
सीताले ठिक भने, अर्काको कुरा सुन्यो भने त पागल बनाउँछन्। अरूले के भन्ला भनेर चासो लिँदै हिँड्नु न, अन्त घरबाट ननिस्के नि हुन्छ।
तैपनि म तिम्रोमा काम नपरी आउने हो र? कहिले के पर्दा कहिले बाटो पर्दा आउने त हो नि। ए अहिले पनि सीताको ससुराले फोन गरेका थिए, सीतालाई फोन दिनु न भनेर। ए गरे क्यारे, हो त रहेछ त। ल ल कुरा गर।
हेलो,
कस्तो छ बुहारी तिमीलाई अहिले?
ठिकै छ, तपाईँलाई कस्तो छ? सबैजना आरामै हुनुहुन्छ?
हामीहरूलाई पनि ठिकै छ बुहारी। तिमीलाई थाहा छँदैछ नि हाम्रो घरको हालत। तिमी सासु आमाले बुहारी घरमा कहिले आउँछ भनेर सोधिरहेको थिए।
खै केही ठेगान छैन।
खै दिनु त, म कुरा गर्छु। हेलो बुहारी,
आमा ढोकिदिएँ।
भाग्यमानी भएस्, कहिले आउँछौ त? तिम्रो नन्दलाई लिन पठाइदेऊ।
पर्दैन आमा अहिले पठाउन, मलाई आराम पुगेको छैन। जब शरीर र मनलाई आराम पुग्छ म आफै फोन गरौँला।
हेलो हेलो बुहारी, बुहारी, खै फोनै काटे जस्तो छ।
यी बाजे, के हो नानी, तैँले त केही पनि नभनिकन चट्टै फोन काट्दिस् त, राख्छु पनि भनिनस्। तेरो घरतिर केही खटपट परे त छैन? ज्वाइँको बारेमा पनि केही कुरा सोधिनस् तैँले।
त्यस्तो केही होइन आमा, मेरो घरमा सब ठिक छ। ज्वाइँको त के कुरा गर्नुहुन्छ, उसले गरेको हरेक व्यवहार मेरो दिमागमा छ। अब तपाईँ आफै भन्नुहोस् त, दिमागमा भएको मान्छेको बारेमा पनि के सोधिराख्नुपर्छ र?
मेरो पैसा झिक।
अहिले छैन,
रिस्ने बेला मेरो बहिनी दिन्छु भन्दै लुवाम लुवाम खिचिस्। अब मेरो पैसा जसरी भए पनि चाहिन्छ, बुझिस्?
अहिले छैन त कहाँबाट लिएर दिउँ?
अब तैँले अहिले छैन भनेर सुख पाउँछस्, खाएपछि हग्न जान्नु पर्दैन।
मैले खाएर हगिसकेँ, अब कहाँबाट निकाल्नु?
के अरे, के भनिस् तैँले? सजिलै पचाउँछु भन्ठानेछस् मेरो पैसा? तेरो किडनी बेचेर भए पनि असुल्छु, बुझिस्?
तिमीहरूले नै भनेको होइन मेरो इन्जिनले काम गर्दैन भनेर। भुत्रो बेच्छस् मेरो किडनी।
साला दारी ठोक यसलाई। मर साला, जबसम्म मेरो पैसा तिर्दैनस् नि जहाँ भेट्यो त्यही ठोकिदिन्छु, बुझिस्?
साला मेरो इन्जिनले काम गर्दैन भनेको होइन तिमीहरूले? तिमीहरूले गर्दा मैले मेरो बुढीलाई शङ्का गरेँ, मैले यही हातले मेरो बच्चा मारेँ। अझ पैसा माग्न आउँदो रहेछ सालाहरू। ए दिन्छु तिमीहरूलाई पैसा, जे गर्न सक्छ गर, यत्रो पनि तिर्दिन।
कहाँ लाइस यो थाल?
काम छ मेरो, छाड्नु।
सब मलाई थाहा छ तेरो के काम छ भनेर। अस्ति सृष्टिले भन्दै थिए दाइले एउटा थाल बोकेर लगेको छ भनेर। खुरुक्कन राख त्यो थाल।
छोड्नु भनेको तपाईँहरू मरेपछि यो सबै मेरै त हो नि। मेरो सामान अहिले सकौँ कि पछि सकौँ तपाईँहरूलाई के टाउको दुखाइ?
हामी मरेपछि तैँले जेसुकै गर, अहिले चाहिँ यो थाल यहाँ खुरुक्क राख, लान पाउँदैनस्, बुझिस्?
धेरै भाषण नछाड्नु, खोइ छोड्नु,
छोड्नु न यहाँ जगत थालले।
छोड्नु भने
ए जगत, जगत,
जानु। धेरै लेख्न नगर्नु है, मैले भन्दैछु नि, फेरि म आमासम्म भन्दिनँ नि।
के गर्छस् मलाई? कुट्छस्? ल कुट। 9-9 महिनासम्म गर्भमा राखेर जन्माए, मर्दा कि भनेर हुर्काए बढाए, आफूले नखाई नखाई अहिले लाटे भएपछि आमालाई कुट्छु भन्छस्? ल कुट, कुट मलाई, मार, ल कुट।
के तमासा गर्दैछ फेरि?
सम्झ तिम्रो क्लास नै, म फेरि यही थालेर टाउकोसम्म पुऱ्याइदिन्छु नि।
आफूलाई जन्म दिने आमालाई जे पाए त्यही भन्नुहुन्छ? ठिक्क तपाईँको मुखमा त किरा परोस्।
धेरै बाटी लौ, बिहा गर्ने उमेर भइसक्यो, अझै घरमा थन्केर बसेको चाहिँ फुर्ती लाउँछ।
बस्छ, यही घरमा बस्छ। तँ छोरालाई जहाँ जानु मन लाग्छ जहाँ, तँ मेरो छोरा होइन। मेरो छोरा भने पनि छोरी भने पनि यही सृष्टि हो। म मरेपछि पनि यसैले दागो दिन्छ, बुझिस्?
ठिक छ, त्यसो भए मलाई मेरो औँठा देऊ अनि तपाईँको छोरीलाई पूजा गरेर राख्नु।
तैँले कमाएको सम्पत्ति हो, एक पैसा नि दिन्न म तँलाई। जे गर्न मन लाग्छ गर्छ।
तिम्रो बुढो हड्डी खुस्काउन सकेन भने मेरो नाम पनि जगत थापा। आमा छोरा यही खाले निउको जग्गा होइन तिमीहरूसँग। चित्त बुझ्यो होइन, धेरै किचकिच गऱ्यो भने सबलाई मारेर हिँड्नेछु।
जा छोरी, घाँटी सुके, एक गिलास पानी नि। हस्।
खुब छोरा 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 भन्थिस् होइन? तेरो यो टाउकोमा घाउ दिएर तेरो छोराले छोरा हुनुको कर्तव्य निभायो आज।
के गर्नु त, मरेपछि छोराले दागबत्ती दिएर स्वर्ग पुगिन्छ भनेर छोरा छोरा भने, अब जिउँदै नर्कमा पुर्याउने छोराले मरेपछि दागबत्ती दिएर के स्वर्ग पुर्याउला भनेर विश्वास गर्नु? मैले छोरा र छोरी गरेर भेदभाव गरेर आज मलाई भगवान्ले यो सजाय दिएको होला नि।
केही भेदभाव गर्नुभएको छैन।
बस दाइलाई चाहिने भन्दा बढी माया मात्र गर्नुभएको हो।
सृष्टिले ठिक भने, त्यो जगते तेरै लाड प्यारले बिग्रेको। त्यसको हरेक कुरा सही हो कि गलत हो केही नभनेर साथ दिएर हिँडिस्। आज त्यसैको नतिजा हो यो।
जब मान्छेमा डर भन्ने कुरा हराउँछ तब गति छाडा बन्छ। हाम्रो दाइलाई पनि त्यस्तै भएको हो। रक्सी बाहेक उसलाई केही कुराको पनि मतलब छैन। रक्सीको लागि जे गर्न पनि तयार भइसक्यो। आमा बाउ पनि चिन्दैन अब रक्सीको लागि।
के गरेर सुधार्ने हो त्यसलाई? त्यसको रक्सी छुटाउने केही उपाय छैन?
छ, दाईको रक्सी छुटाउने उपाय भनेकै भाउजू हो। जबसम्म भाउजू आएर दाईलाई सम्हाल्नुहुन्न तबसम्म दाईको रक्सी छुट्नेवाला छैन। अब
तेरी भाउजूको पनि मन मरिसकेको छ। खै त्यो फर्केर आउने जस्तो लाग्दैन मलाई।
कसरी आउनुहुन्छ? लोग्नेको पिटाइ र सासूको अत्याचार कहिलेसम्म सहन सक्नुहुन्थ्यो? तपाईँले एकचोटि मायाले बोल्नुभयो भाउजूसँग? कहिले मायाले बुहारी भनेर बोलाउनु भयो? सायद तपाईँले आफ्नो सम्झेर राम्रो व्यवहार गर्नुभएको थियो भने भाउजूलाई अहिलेसम्म दानवबाट मानव बनाइसक्नुहुन्थ्यो होला दाइलाई भाउजूले। स्वर्गभन्दा सुन्दर हुन्थ्यो होला हाम्रो घर। तर बिचरा भाउजू कहिले पनि खुलेर हाँस्न पाउनु भएन। सधैँ तपाईँ र दाईको डर र त्रासमा बाँच्नुभयो। चाहेर पनि यो घरलाई आफ्नो बनाउन सक्नु भएन।
नानी, के भो? घरको याद आयो?
आफ्नो जन्मघर र आफ्नो आमाको न्यानो काखमा हुँदा मलाई केही कुराको याद आउँदैन आमा।
अनि किन टोलाएर बसेकी त? के भो?
मेरो पनि बच्चा जन्मिएको भए कति धेरै माया गर्थ्यो होला भनेर सोचेर बसेकी। सबैले मलाई माया गरे जस्तै म पनि उसलाई धेरै माया गर्थेँ, तर बिचरा जन्मिनै नपाए।
हेर नानी, भगवानलाई जो असाध्यै मनपर्छ नि त्यसलाई भगवानले छिट्टै आफूसँग बोलाउनुहुन्छ रे। सायद हाम्रो त्यो बच्चा पनि भगवानको कुनै रूप थियो कि जसले तेरो गर्भ धन्य बनाएर गयो। पिर नगर। के भो बाबु, किन उदास अनुहार लाएर आएको त? के भो तँलाई?
मैले घनश्याम बाबुको घर छोडिदिएँ।
होइन, के भन्छ यो? मैले त केही कुरा बुझिनँ।
मलाई अबदेखि काम गरेको तलब चाहिन्छ भनेको, त्यसो भए निस्केर जा भने म पनि निस्केर आएँ।
ठिक गरिस्, अरू कसैकोमा गएर ज्याला मजदुरी गरिस् भने पनि दिनको 1000 कमाउँछस्। तिनीहरूकोमा सधैँ गएर किन चाकरी गर्नु?
के गर्नु, यो सोझो छ, लपन छपन केही जान्दैन, जसले पनि ठग्न र हेप्न सक्छ।
आमा, कसैले कसैलाई ठग्न र हेप्न सक्दैन। म यसलाई अक्षर चिन्न सक्ने बनाउँछु, आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछु। तँ अब स्वतन्त्र भइस् रमेश, तेरा पखेटा खुले। अब यो कुवाबाट जति माथि उड्न सक्छस् उड। यो सारा संसार तँलाई आफ्नो लाग्नेछ।
मनमाया घरभित्र पसी। चुलामा आगो मरेको थियो। मनमायालाई चुलामा पसेपछि पो भोक लागेको सम्झना भयो। काठको पिरामा चढेर भारमा हेरी खानेकुरा केही देखिन। खोपीहरूमा आमाले केही लुकाएकै पो छिन् कि खोजी हेरी, त्यहाँ पनि केही भेटिन। घर बाहिर आई र भाइको कुक्रो छेउमा बसी। भाइको मुखभरि बसेका झिँगालाई धपाई। भाइ सुतेको कुक्रोमा पातलो मजेत्रोले छोपी। भोक बेसरी लागेको बेला मनमायालाई पुच्छरबारी डिलको अलुदा याद आयो। आलुचा टिपी खानु जाने।
ए रमेश, घर हिँड भनेको सबै काम लफालिङ्ग छ।
म आफै निस्केको हो र त्यो घरबाट, तपाईँले नि निस्केर जा भनेको होइन।
तँ आजकल धेरै बोल्न थालेको छ। तँलाई पाठ पढाउनेहरू धेरै छन् जस्तो छ। घर हिँड, घर गएर कुरा गरौँला।
के कुरा गर्नु छ यही गर्नुहोस्। यसले काम गरे बापत कति तलब पाउँछ, अरू के के सुविधा पाउँछ, सबै स्पष्ट पार्नुहोस् अनि जान्छ।
तँ चुप लाग सिता, यसलाई भड्काउने तै होस्। होइन, तँलाई यसको साँच्चै माया लाग्थ्यो भनेदेखि अर्कै केटा खोजेर बिहा गर्दैन थिइस् तैँले। आज खाए भोलि के खाउँ भन्ने जावले हुने खानेसँग बिहा गरेँ भन्दैमा ठुलो कुरा गर्छेस्।
ठुलो कुरा गरेको होइन काका, अधिकारको कुरा गरेको हो। मैले आफ्नो भविष्य सोचेर अरू कसैसँग बिहे गरेँ, अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? आफ्नो घरको काममा हड्डी घोटिने गरी दलाउनुहुन्छ यसलाई। मिठो खाना त परै जाओस्, न त एकसरो राम्रो लगाउन दिनुभएको छ, न त आनन्दले सुत्ने ठाउँ नै। गोठमा पालेको पशुलाई भन्दा तल्लो व्यवहार गर्नुहुन्छ।
मसँग बोल्ने तरिका यही हो तेरो। ए सुभद्रा, सम्झा है तेरो छोरीलाई।
सम्झाउने सीतालाई होइन, तपाईँलाई सम्झाउनु पर्ने भएको छ। हामी गरिब हौँ, तपाईँको गुलाम होइनौँ। तपाईँ हामीभन्दा धनी हुनुहोला, तर हामीलाई यसरी हेपेर बोल्ने अधिकार चाहिँ तपाईँलाई पनि छैन।
भनेपछि आमा छोरी मिलेर राम्रै पाठ पढाएको छ होइन यसलाई?
कुनै पाठ पढाएका छैनौँ, यसको आँखा मात्र खोलिदिएको, मान्छे होस् मान्छे भएर बाँच भनेर।
चाहेको बेलामा अलिअलि पैसा दिउला, खुर्क गरेँ।
मलाई त्यो घरमा हुँदा बाँधेको पशु जस्तो महसुस हुन्थ्यो, तर अब मान्छे हो भन्ने भएको छ। अब तपाईँ आफै भन्नु त, फेरि फर्केर त्यही दाम्लोमा कसरी बाँधिन जाउँ म?
यसको मतलब जान्नुहोस्, हेरौँला कति दिन स्वतन्त्र भएर हिँड्दो रहेछस्। जब भोकले पेटमा मुसा कुद्छ नि, त्यो भोक शान्त पार्नलाई तँलाई मेरो घरको दैलोमा नआइकन सुखै पाउँदैनस्। यदि होइन भनेदेखि मेरो नाम पनि घनश्यामै होइन।
पिँजडाबाट फुत्किएको चरा हो म, बरु भोक्कै मर्छु, तर त्यो घरमा फेरि त्यो बन्धनमा कहिले पनि फर्केर जान्न।
खै हाम्रो घर पनि के भयो भयो।
भाउजूको पनि बच्चा खेर गयो, दाईको पनि धेरै रक्सी खाएर कलेजोमा असर देखा पर्न थालेको छ रे। अझ पनि रक्सी छोडेन, नियमित औषधि खाएन भने ज्यान पनि जान सक्छ भनेको छ। यही पिरको कारणले बा पनि निकै गलिसक्नुभयो।
दशा लागेपछि एकैचोटि लाग्छ भन्छन्, तिमीहरूलाई पनि त्यस्तै भएको छ सृष्टि। तर हिम्मत नहार सृष्टि, मान्छेको जीवनमा सधैँ दुःख मात्र कहाँ हुन्छ त? रात परेपछि बिहान पनि त हुन्छ नि, होइन र?
त्यही बिहानीको आशमा त बसेका छौँ। अरूभन्दा पनि दाइले रक्सी मात्र नखाइदिए पनि सबै कुरा ठिक हुन्थ्यो।
अब त नखानु होला नि।
अब खायो भने त बचाउन गाह्रो हुन्छ भनिसक्यो डाक्टरले। घरमा बा र आमालाई यही कुराको पिर छ, फेरि पनि दाइले रक्सी खान्छ कि भनेर।
अब त कुनै पनि हालतमा खाना दिनु हुँदैन। अनि दाइलाई यस्तो भयो भनेर भाउजूलाई खबर गरेको छौ कि छैनौ?
कसरी गर्ने? भाउजूलाई भन्ने हिम्मत नै आइरहेको छैन। बिचरा भाउजू दाइको कारणले धेरै दुःख पाउनु भएको छ। फेरि पनि कुन मुखले सुनाउनु दाइलाई यस्तो भयो भनेर।
त्यो पनि हो।
जे भए पनि भाउजूको मन साह्रै कमलो छ। यो कुरा सुन्ने बित्तिकै कुदेर आउनुहुन्छ। कति दुःख दिनु त्यो बिचारी भाउजूलाई। अब जे पर्छ त्यही टर्छ। जस्तो सुकै परिस्थिति आए पनि म भाउजूलाई केही पनि भन्दिनँ। अझ म त चाहन्छु भाउजू फेरि यो दलदलमा फस्न नआउनुहोस्। हाम्रो घर र दाईको लागि आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्।
तिमीले ठिक भन्यौ। अहिलेको जमानामा कुनै पनि नारीले दुःख पाए भनेर सहेर बस्ने होइन, त्यो दुःखलाई लात हानेर निस्किने हो, होइन र?
तपाईँ जस्तो बुझ्ने मान्छे भइदिए कुनै पनि नारीले दुःख पाउँदैन थियो होला।
दुःख पाउनु पनि हुँदैन, सबै नारीले स्वतन्त्र भई खुसी भएर बाँच्न पाउनुपर्छ।
घर जाउँ अब, धेरै काम बाँकी छ। बाटोमा फोहोरहरू छन्, अलि बचेर जाउँ।
तैँले कसलाई फोहोर भने कि?
फोहोरलाई फोहोर भनेको किन? आफूलाई भने जस्तो लाग्यो?
भने जस्तो होइन भाउजू, तपाईँले साँच्चै नै भन्नुभयो।
अब के का भाउजू नि? हेर सृष्टि, तिमीहरूले मलाई खुब हेप्न थालेछौ। कुन दिन मेरो दिमाग सड्क्यो भने नि कुकुरले थाहा नपाउने गरेर बेपत्ता पारिदिन्थ्यो तँलाई, अनि बल्ल चाल पाउँछेस्।
सही हो।
समाजमा तिमीहरू जस्तै चोर फटाहरू पनि छन् भनेर नै हो पुलिस बनेको, कानुन बनेको। सृष्टिलाई छिसिक केही मात्र होस् न, सिधै तेरो घरमा पुलिस लिएर आउँछु, बुझिस्?
ओए ओए ओए, तैँले कसलाई धम्की दिएको? तेरो धम्कीले डराउँछु भन्ने त हामी। जिते।
म त यसैलाई बेपत्ता पार्नु पर्ला जस्तो छ।
छोड्दे नवीनलाई, छोड्दे नवीन,
छोड्दिन, के गर्छस्?
ओए ओए ओए।
सानो छ भनेर हेपेको? तिमीहरू दुवैजनालाई नि एउटै ठाउँमा डल्लो पार्न सकिने भने बाउको छोरो होइन म। लाक्पा हेर्ने तिमीहरू मसँग आइज आइज, लाक्पा हेर्न आइज। अनि तैँले बिर्सिस् तेरो हात भाँचेको, त्यो हात भाँचेको मैले नै हो, बुझिस्? अब धेरै रिस उठाइस् भने नि तेरो मन्टरी भाँचिदिन्छ।
बाफ्रे नवीन, मलाई त तपाईँ देखेर डर नै लाग्यो।
हामी जति चुप लागेर बस्छौँ नि त्यति हेप्छन् यिनीहरूले। अबदेखि आँखा उठाएर हेर्ने हिम्मत पनि गर्दैन यिनीहरूले। जाऊ।
सृष्टि, तिम्रो दाइ
अरे फेरि रक्सी खानु भइसकेछ। डाक्टरले रक्सी नखानु मर्नुहुन्छ भनेको होइन? कलेजो कुहिन लागिसकेको थाहा छैन तपाईँलाई? मर्न मन छ, मर्नदेखि डर लाग्दैन तपाईँलाई?
भएकै सृष्टि छोडिदेऊ,
कमसेकम अरूसँग नडराए पनि मर्नसँग त डराउनु पर्छ नि। माया छैन तपाईँले आफ्नो ज्यानको?
भएकै छोडिदेऊ, अब घर लैजानुपर्छ, बरु मलाई उठाउन सहयोग गर।
आफू मरेपछि दागबत्ती दिएन स्वर्गमा जान पाउला भन्ने आशमा बसेका छन् बाबु आमा। तर छोराले होइन, आमा बुवाले चाहिँ दागबत्ती दिनुपर्ने भयो। अब किन यति साह्रो लत्तो छोडेको क्या दाइ तपाईँले? कति दुःख दिन सकेको हामीलाई।
ए भएकै छोडिदेऊ भने घर लैजानुपर्छ, मलाई उठाउन सहयोग गर। जाम, उठ्नु दाइ।
उठ्नु, डाक्टरले नखानु भनेको छ, आमा बुवा रोको रोकै छन्।
ल छैन त यो, कहाँ गयो, कहाँ गयो? जगत, ए जगत, जगत, अरे कहीँ पनि छैन यो, कहाँ गयो होला? जगत, हेर्नु न जगत कतै पनि छैन, मैले जतासुकै खोजिसकेँ।
त्यो पक्कै पनि रक्सी धोक्नु गयो होला। यस्तो तालले तेरो छोरा बाँच्दैन, मर्छ अब।
के भने यस्तो, हिँड्नुहोस् न खोज्न।
फेरि रक्सी खान भ्याइहालिस् छैन? तँलाई मर्नै मन छ भने बजारमा गएर विष किनेर खाएर मर, म पैसा दिन्छु तँलाई। हामीलाई यसरी दुःख नदे, बिन्ती छ तँलाई।
अहिले नकराउनु बा, दाइलाई धेरै गाह्रो भइरहेको छ, भित्र ल्याएर सुताइदिउँ।
बाबु भित्र लगेर सुताउनुमा सहयोग गर्नु, जाऊ जाऊ बाबु।
दाइले आज पनि रगत छाड्दै थियो। यस्तै ताल हो भने बाँच्दैन त्यो, मर्छ।
भएको एउटा छोरा पनि रक्सीले लाने भयो। हे भगवान, कुन जुनीको मैले पाप गरेछु यो?
कुन जुनीको होइन, यही जुनीको पाप गरेका छस् तैँले छोरालाई चाहिने भन्दा बढी पुलपुल्याएर। त्यसको हरेक कुरालाई तैँले प्रोत्साहन दिएस्, लुकाएर राखिस्, ढाकछोप गरिस्, हो त्यसैको नतिजा आयो। भोग अब।
दाइलाई अब एक्लै छोड्नु हुँदैन, कोही न कोही सँगै बस्नै पर्छ, नत्र कति बेला रक्सी खानुहुन्छ थाहा नै पाइँदैन।
बरु जगतलाई सीताले नै सुधारेकी थिए, निकै राम्रो भइसकेको थियो। मेरो किरा पर्या बुद्धिले गर्दा उल्टो त्यसलाई झन् शङ्का गरे। लौ न जगतको बा, जसरी भए पनि त्यो सीतालाई बोलाउनु पर्यो, नभए त्यो जगत मर्छ मर्छ।
कुन मुखले बोलाउने? बिचरी यो घरबाट गएर एकछिन भए पनि आनन्दको सास लिएर बसिराख्न पाएको छ, फेरि यहाँ बोलाएर निसासिन आउला।
भाउजू,
खाएर रगत छातेको छातेकै छ। डाक्टरले अब पनि रक्सी खान छोडेन भने मर्छ भनिसक्यो। दाइकै पिरले बाह्र आमा रोको रोकै छन्। सब बर्बाद भइसक्यो भाउजू, घर हिँड्नु। अब तपाईँले मात्र मेरो दाइलाई बचाउन सक्नुहुन्छ। मेरो दाइलाई बचाइदिनु भाउजू, नत्र मर्छ मेरो दाइ। भाउजू घर हिँड्नु न।